ए यता त गोलो घर हुँदो रहेछ यार। काउले डाँडा सामुदायिक होमस्टे निस्ती 3 धारकेसी पाल्पा। हामी यहाँ आइसक्यो है। स्वागत कार्यक्रम पनि रहेछ त। पनि आयो है अर्को टोली। ल नमस्कार है, नमस्कार। टोलीहरू नाच्दा गाउँदा थाकेर अहिले शान्त भएको छैन। बस बालुवामा फसेर निकाल्न लाग्यो। आज यो पकौडा खाइदिइहालौँ न। हेलो हेलो दर्शक नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, ठिकठाकै छु भन्दै आज फेरि नयाँ दिन नयाँ ब्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। जिन्दगीको दोस्रो पल्ट म यसरी भ्रमण जान भनेर बिहानै निक्लेको है त घरबाट। आज पनि बसमा जाने हो। बस त मलाई नर्मल्ली लागिरहेको हुन्छ र पनि मिलेसम्म जति सक्छु भर्सक आजको यो भ्रमणको हरेक मोमेन्टहरू क्याच गरेर तपाईँहरू समक्ष ल्याउने जमर्को गरिरहेको छु। अब अगाडि के के हुन्छ, कसो कसो हुन्छ, त्यही हो, तपाईँहरूले सदा चाहिँ अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला। ल बस चाहिँ यता है यो भर्लेखोलातिर। अब हामी यहाँबाट निक्लिन्छौँ। हजुर ल है म यहाँ बसमा आइसकेको छु। बसमा आएर पनि हामी अगाडि बढिसकेको है। यता कति छन् मान्छेहरू? यति रहेछन्, धेरै छैनन्। हेर्दै गाउँको बाटोमा पनि बसमा भिडियो गराउन पाइयो है। ढाडे उकालो हो यो। हामी भ्रमण जान भनेर निक्लेको है। अब अँधेरो छ, देख्न सक्नुहुन्छ है मजाले। अझै पनि उज्यालो भइसकेको छैन पूर्ण रूपमा, आंशिक त खुलेको छ। आजको हाम्रो डेस्टिनेसन त्यो के अरे अमृतसर पाइने ठाउँ हो के के हो त? ए काउले डाँडा। त्यही भएर ल त्यहाँ जाँदा के के हुन्छ, कसो कसो हुन्छ तपाईँहरूलाई त म भिडियो बनाएर ल्याउने नै छु। यसो यता गाउँको बाटोमा बसमा चढेको बेलामा भिडियो देखाइदिइहालेको है तपाईँहरूलाई। ल यहाँ हामी गुम्मा आउँदै गर्दा बिस्तारै उज्यालो हुँदैछ है, देख्न सक्नुहुन्छ। तर है अब हामी गुम्बाबाट अगाडि बढेको, केरवादीबाट गुम्बा, गुम्बाबाट अब तानसेनतिर देख्न सक्नुहुन्छ है। बाटो पनि चकाचक चकाचक भएको छ। भानी पक्की नालीसहित मस्त मस्त छ है। ल अब त गाडीको उज्यालो नदेखिएको त बाटो पनि खासै उज्यालो देखिन छोड्यो त हौ। ल हामी पोखराथोक आइयो है। पोखराथोक आउँदै गर्दा भने उज्यालो भइसकेको छ है। बिहान भएको भएर चिसो चिसो छ। गाडीको लाइट डिम भएको भएर राम्रोसँग देखिएको छैन है। यहाँ वडा कार्यालय 12 नम्बरको। ल अहिले हामी चण्डी भान्जिङ आइयो है। चण्डी भान्जिङको बजार यतातिर पनि कोही कोही उठ्न लागेको रहेछ नै बल्ल। ल हामी यहाँ चण्डी भान्जिङ यहाँ आउँदै गर्दा पनि एकदम मजाले फराङ्गै उज्यालो भइसकेको छ है। यहाँबाट फेरि अब ऊ पर पिच बाटोसम्म यो अन्डर कन्स्ट्रक्सन है, यो पनि पिच हुने बाटो हो। ल हामी बतासडाँडा यो टोलीहरू आइसक्नु भएको रहेछ। यता अरू अरू बसका पनि खिचिदिनु पऱ्यो नि। ल नमस्कार है, नमस्कार सबैजनालाई नमस्कार। ए ल यो के हो, यो त अँधेरो देखिएछ त यार, म उज्यालो बनाउँछु। ल यति टोली जाने, ल सबैले हाई गरिदिनु त। ल है म अर्को बसतिर पनि जान्छु। ल सबैलाई देखियो नि है। ल अर्को बसमा जान्छु अब। ल है नमस्कार नमस्कार सबैजनालाई नमस्कार। ल दिदी नमस्कार है, नमस्कार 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 नमस्कार। माइली आउनु आह न ऊ पछाडि क्या हाम्रो त खाली छ त, यहाँ त टनाटन है, मान्छे धेरै भएको भए आउनु पछाडि। बस त हो नि। ल अब अर्को बसमा जान्छ है झेलुङतिर। ल अहिले भेटौँ ल। ल म यता खोज्छु। यो दुईवटा बस पछाडि अघि देखाए तिनवटा, अनि हाम्रोसित चारवटा। ल अब अर्को बसको भ्रमण गराइदिन्छु मैले। ल नमस्कार है हजुर, नमस्कार। ल नमस्कार नमस्कार। को को हो? ल नमस्कार। खोइ यति हो, यहाँ पनि म त हाम्रो पनि यति चाहिँ रहेछ क्या, केरबादीको सबभन्दा थोरै रहेछ। नमस्ते हजुर, ल बाई है, उतै भेटौँ ल। ल बाई। त्यही भएर चाहिँ मजाले गराउँछु भनेको। ल अब उतै नाच्नुपर्छ। हामी यहाँ बतास डाँडा आएर देख्न सक्नुहुन्छ। ल अब ल सँगै अगाडि पछाडि यति है हाम्रो। नमस्कार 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 हजुर। ल अलिअलि तपाईँहरूलाई सबै बसको भिडियो पनि गराइहालेँ होइन, सबैजनालाई देखाइहालेँ। अब हामी टाढा जानु छ नि त, त्यही भएर धेरै यहाँ रोकिरहन मिल्दैन। 1 2 3 4वटा बस, अझ एउटा छेरुङको बस चाहिँ नआएको रहेछ क्या,
छेर्लुङ्गो उता
ए अगाडि भयो। अझै एउटा बस चाहिँ अगाडि छेर्लुङबाट आउनुहुने। यो अगाडि तिनवटा बस हाम्रो गुम्बाबाट आएको, हामी चाहिँ केरबादीबाट एउटा बस, अनि अझै एउटा बस छेर्लुङबाट आउँदैछ। टोटल 5वटा बसमा जाने हो। ल त्यस्तो छ है त। अगाडिका अब बिस्तारै हिँड्दै हुनुहुन्छ, अब हामी पनि यहाँबाट जानुपर्ने हुन्छ। अब उज्यालो भइसकेको छ, अगाडि के के हुन्छ कसो कसो हुन्छ तपाईँहरूलाई म बिस्तारै सबै भिडियो गरेर ल्याउँदैछु। त्यही हो, तपाईँहरूले भिडियो अगाडि हेर्दै जानु होला।
भयो।
ल हामी यहाँबाट निक्लेको है बतास डाँडाबाट।
म्यादी लौरो बोकेर हिँडे।
पहिले त म्यादी पनि कति धनी धनी रहेछ नि, बाइकमा, बुलेटमा, एनएसमा, 220 सबै।
सब बाइकमा। पुलिसहरूले गयो बाइक छैन होला।
ल अब सर र यहाँ बतास डाँडाबाट यता हामी गोर्खेकोट भएर गोर्खेकोटबाट चिलाङदी झरेर हिँड्नुपर्ने हुन्छ। अर्को टोली पनि आयो है, अर्को टोली। ल ल ल आइहाल्छु नि भित्र। ल नमस्कार है, नमस्कार नमस्कार है, नमस्कार नमस्कार, नमस्ते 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 नमस्ते, ल है ल, नमस्ते नमस्ते, ल ल है, उता भेटौँ नि अब। यहाँ पनि ब्यानर हालिदिइहालौँ ल। सबै हामी फाइनल्ली यहाँ भेट भइसकेको छौँ। ए लस्करै छ है, देख्न सक्नुहुन्छ। एउटा बस, दुईवटा बस, तिनवटा बस, चारवटा बस, अझ एउटा त अझै पछाडि रहेछ यहाँ। ल हामी अब एकैछिन यहाँ रेस्ट पनि गरियो, सबैजना भेला पनि भइयो है। यहाँबाट चल्दिन लाग्यो हामी गोर्खेकोटभन्दा अलि पछाडि छौँ है। ओ गाडीहरू अगाडि गइसक्यो, अब हामी त्यसपछि अझै पछाडि पनि हुनुहुन्छ है एउटा गाडी। ल हामी यहाँ तानसेन गोर्खेकोट आउँदै गर्दा घाम बल्ल झुल्केको छ है, देख्न सक्नुहुन्छ सनराइज। हामी यो गोर्खेकोट बजारमा आइयो है, तानसेन नगरपालिका वडा नम्बर 1। हामी यता सर्टकट आएको है। अब हामी गोर्खेकोटबाट यता चिलाङदी हुँदै तल हाइवेमा झरेर जानुपर्ने हुन्छ। हामी चिलाङदी आइयो है, चिलाङदी बङ्गनासकाली गाउँपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दैछ। तानसेन नगरपालिका छोडेर बङ्गनासकाली गाउँपालिका आइयो है। आज कालीगण्डकी कोरिडोरको पनि यात्रा रामपुरसम्म हुन्छ। यहाँ हामी हाइवेमा जोडिन आइसकेको छौँ है, देख्न सक्नुहुन्छ। ल हामी आर्य भान्ज्याङ आइयो है। ल आर्य भान्ज्याङको बजार है, पछाडि गीत बजिरहेको छ, थोरै थोरै मात्रै क्लिप लिएर तपाईँहरूसँग आउँछ है। ल यहाँ आर्य भान्ज्याङ आएर गाडीहरूले तेल भर्दै हुनुहुन्छ है, त्यही भएर अहिले हामी यहाँ एकछिन रोक्छौँ। पछाडि नाच्दै हुनुहुन्छ। गीत बजेको बेलामा मैले भिडियो खासै बनाउँदिनँ, गीत नबजेको नबजेको बेलामा तपाईँहरूलाई यसो जानकारी स्वरूप भिडियो बनाएर ल्याइरहेको छु है। ल तपाईँहरू देख्न सक्नुहुन्छ, नाच्न तयार भइरहेका छन्। नाचो नाचो ड्यान्स गरौँ। ल त्यस्तो है कुराकानी। ओ ल बाजाको बन्द। ल ल औवा खोला आइयो है हामी, माथागढी गाउँपालिका र रम्बा गाउँपालिकाको भेट हुने ठाउँ। यता लागेपछि रम्बा गाउँपालिका है, पछाडि माथागढी। अहिले हामी औवा खोलाको बजारमा आएको छौँ है। अब हामी यहाँबाट दाहिने लाग्नुपर्ने हुन्छ, काली गण्डकी करिडोर हुँदै रामपुर 35 किलोमिटर, गैँडाकोट 131 किलोमिटर। यताबाट रामदी जाने, स्याङ्जा तर्ने, यताबाट हामी जाने। रम्बा गाउँपालिका वडा नम्बर 3 मा आइयो है अहिले हामी। अरू पनि आउनुभयो है, एउटा अगाडि गयो, अर्को अगाडि आयो।
हामी सबभन्दा पहिला आएको भएर यहाँ एकछिन पर्खेको, अर्को आयो, लास्टको पनि आयो है, बस्सी गयो। अब हामी पनि चल्दिन पर्ने हुन्छ। मुस्ताङ जाने बाटोको झल्को दिने बाटो हेरौँ है ल, त्यस्तै त्यस्तै टाइपको छ। तर यहाँ त अब व्यवस्थित छ अलि। खतरा पार काटेर बनाएको छ है यो करिडोर। पार यहाँ ठुलो पार फोरेर बनाएको। यहाँ मुनि चाहिँ गण्डकी बगिछ नै, काली गण्डकी, तल काली गण्डकी सललल बगिरहेको छन्। हामी काली गण्डकीको तिरैतिर भनौँ न, अलि माथिबाट काखै काख अगाडि बढिरहेको छौँ। देख्न सक्नुहुन्छ पार बाबा भयङ्कर छ है। रम्बा गाउँपालिका वडा नम्बर 1 हुगी पन्टार भन्ने ठाउँमा आइयो है हामी, पन्टारको बजार। फागुनको महिनामा पनि यस्तो हुस्सु देख्न सक्नुहुन्छ है गएर। आमामामामा, यता हुगीतिर है, रम्बा गाउँपालिकातिर फागुनको 6 गते पनि यस्तो पुस माघ जस्तो बिहान हुस्सु लाग्दो रहेछ है। बिहान त के भन्नु, अहिले 9 बजिसकेको छ, यसलाई के बिहान भन्नु। र पनि यता मस्त मस्त पाराले यस्तो कुहिरो लाग्दो रहेछ, हुस्सु तुवालो के भन्छ है। ल हामी अहिले रामपुर नगरपालिका प्रवेश गरियो है, रम्बा गाउँपालिकालाई छोडेर। उतातिर पनि मस्त मस्त हुस्सु लगाइरहेको थियो, यतातिर पनि मस्त मस्त हुस्सु लगाइरहेको छ है त। ल रम्बा गाउँपालिका भ्रमण गर्नुभएकोमा तपाईँ सबैलाई धन्यवाद गरेर ल अब यता रामपुर नगरपालिका है, श्री बालसिद्ध मन्दिर पनि रहेछ। ल अहिले हामी बर्दलेतिर आइयो है, बर्दले रामपुर नगरपालिका 10 नम्बर पर्छ है यो, भानुभक्त माध्यमिक विद्यालय। यतातिर आउँदा पनि हुस्सुले चाहिँ छोडेको छैन है, चिसो भयो गाठे अहिले त गाडीमा बस्दा पनि। यस्तो छ त मौसम देख्न सक्नुहुन्छ है, हालै निलै। रामपुर नगरपालिका वडा नम्बर 8 कुमरान भन्ने ठाउँबाट अलि अगाडितिर त्यही होला सायद, यो कुमरानै होला, त्यही आसपासमा छ भाइ। अझै यो कुहिरो गइरहेको छैन। तपाईँहरूलाई यो बाटो घाटो भन्दा पनि यो मैले कुहिरो भएको भएर आज मैले एकदम भिडियो बनाइरहेको छु है। बाटो अलि पातलो रहेछ उताभन्दा त यता। गाउँ हेर्नु है, गाउँ एक्लै टाढो हो के भन्ने ठाउँमा आइएछ है। ल यता अलि खुले छ मौसम। ल अब रामपुर बजारतिर आउने बेलामा बल्ल मौसम खुल्यो। रामपुर नगरपालिका वडा नम्बर 8 जरुवापानी पाल्पा। यति मौसम खुलिरहेको थियो, फेरि यतापट्टि लाग्दै गर्दा उस्तै। यहाँ आएर एकछिन आराम पनि गरियो, मूत्र विसर्जनहरू पनि गर्नेहरूले गर्नुभयो। अब यहाँबाट निक्लिन पर्ने हुन्छ। गाडीहरू पुरा लाइन लाएर बसिरहेको छ। ल अब हामी यहाँबाट निक्लेको है, निक्लेको है। अब हामी यहाँबाट मस्त मस्त गीत बजिरहेको छ, अब नाच्दै गाउँदै जानुपर्ने हुन्छ। उता देब्रेपट्टि लाग्ने भने गैँडाकोट पनि छ है नवलपुर। यता अब हामी दाहिनेपट्टि लाग्यो है, माथि काउले डाँडा जानको लागि। यता नाच्दैछ नि। हामी आदर्श नगरबाट अगाडि चढ्ने है, अगाडि बढ्ने है भनौँ न। किसानबारी आइछ, किसानबारी बजार आइयो। रामपुर नगरपालिका 7 किसानबारी। ओइ धुलो उडाउँदै है हामी, धुलो उडाउँदै अगाडि बढ्दै पछाडि यता रमाइलो गरेर। रामपुर नगरपालिकालाई छोडेर अब हामी निस्दी गाउँपालिकातिर लम्केको छौँ है। बेलडाँडा, यही बेलडाँडा, निस्दी गाउँपालिका वडा नम्बर 5 बेलडाँडा पाल्पा आइयो है हामी अहिले। यहाँ डाँडामा आउँदै गर्दा पनि बब्बाल घाम लागिरहेको छ, हरिपारी छ है गाउँ। अब पुल तर्नुपर्छ है। ए निस्दीको ला, निस्दीको गाउँ पालिका आइयो है यहाँ। ओहो, बडो मुस्किलले गाँठे। खोला त सुकेर यत्रो पिन्तुरे भएछ हौ, देख्न सक्नुहुन्छ। ओ गाउँतिरको पनि हल्का बनाइदिउँ न भिडियो, पक्की नाली बन्दै रहेछ। टोलीहरू नाच्दा गाउँदा थाकेर अहिले शान्त भएको छन् है। अब कति नाच्नु, नाच्न पनि नाचेको नाचै नाचेको नाचै है। टोली देख्न सक्नुहुन्छ पछाडि मजा आनन्द बसेको छन्। होइन, यो घाचा घुचुक बाटोमा नाच्न पनि अलिक गाह्रै गाह्रो हुन्छ नि त, त्यही भएर होला। होइन, यहाँ त रोकेको मात्रै होला नि। ल यहाँ बल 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 आइयो है, निस्दी 5 गेजा यहाँ आइयो है। हैट, लगभग 5 घन्टाको यात्रापछि बल्ल तल्ल यहाँ गेजा भन्ने ठाउँमा आएको छौँ है, निस्दी गाउँपालिका वडा नम्बर 5। मलाई फेरि आज पनि गाडी लाएर कस्तो कस्तो भइरह, अप्ठ्यारो अप्ठ्यारो बनाइरहेको छ। यता आएको बेलामा यसो भिडियो गराएर लिएर आऊँ भने हो। ल त्यस्तो छ। अब एकछिन यहाँ सबैले केही चाहिँ नास्ता पानी यताउति केही छ भने गर्ने, एकछिन बस्ने अनि त्यसपछि जाने। अझै 1-1.5 घन्टाको चाहिँ यात्रा छ अरे यहाँबाट। ए बसहरू पार्किङ भएको छ, देख्न सक्नुहुन्छ। यता चाहिँ सामान लानु है, गाडी लाएर कस्तो बना। ल जाम जाम, लागम लागम चलम। गाडी लागेर हिँड्न बनाइराखेको छ। यो पकौडा अरे ल यहाँ आएर अब पाइहाल्यो, खाइदिइहालौँ न, के होला देखा जाएगा आगे।
आए पात उस गर्ने है। मुलाको यो चाहिँ? मुलाको होइन। कहाँ मुला हुने हो, आलु हो।
खाऊ
आलु चिरेर।
खाऊ क्या खाऊ।
खाने हो।
हामी गेजामा आएर एकछिन रेस्ट गरेको छौँ है।
चटनी मैले जुठो हालेको छु। चटनी जुठो हालेको छु, केही हुन्न।
म त खानु सक्छु।
चटनी
जनता आधारभूत विद्यालय निस्दी 5 गेदा पिपल भन्ज्याङ पाल्पा।
एमाले नि यति जुठो हालेको, जुठो गरेको। फेरि फाल्ने, खाएर फाल्ने हो।
हो र बमिट हुन्छ।
जति खानु उति फाल्नु, अबहरू केही हुनुहुन्न।
हो त नि, भोकै भन्दा मैले चाहिँ बमिट हुन्छ भनेर यो ल्याएको के।
खाएर फाल्न जाति नि बरु। आएदेखि 3-4 फेरा गाडीमा चढेर 3-4 फेरा गरिसक्यो।
हो र मैले देखिनँ।
टक्क पिरो रहेछ। आजैको त हो नि हो, हुन त जहिलेसुकै भए खाइहालिएको होइन।
यो बमिट हुन लाग्यो नि यो।
भयो खानु। गर्मी भयो, घामै पर्न भयो त।
अँ खाऊ खाऊ, यतातिर खानु क्या।
पुरी तरकारी लेखाउँ।
मेरो त यहाँ मलाई कस्तो हुन्छ, मलाई पनि कान्छीले पुडी पकाइदिन्छु लिएर जानु भने बाट पुडी जा 5-10 घन्टा हिँड्नलाई के को पुडी पर्दैन होइन।
आलु लिएर आएको नि तरकारी
एक प्लेट छोले समोसा हुने पनि हिँडिन्छ एक दिन त। ल एउटा खाइयो अनि हिँड्नु है गाडी। ल हिँडेको है यहाँबाट।
यही हो।
अहिले अनि यहाँ
धन्न बहिनी अघि गएछन् र ल्याएर पेट
घाम लाएर गरम गरम भइरहेको है।
यही हो अरे।
म त अघि नैदेखि यो खोलेर बसिरहेको छु, भित्र हाइनेक लगाइरहेको छु। अहिले यहाँ बसभित्र बस्दाखेरि त मस्त मस्त गरम गरम भइरहेको है। टोपी पनि खोलियो, यहाँ एकछिन रेस्ट पनि गरियो, पकौडी पनि खाइयो।
अब त्यो उम्म भएको बेला खाइहाल्यो चिल्लो पकौडी, देखा जाएगा के होला होइन, त्यस्तो छ। अहिले पनि भनिरह्यो। अब यहाँबाट चाहिँ लगभग बाइकलाई 1 घन्टा जति लाग्छ अरे, अब गाडीलाई 1.5 घन्टा 1.75 घन्टा जति लाग्छ।
ल यो सिमी खोल।
ग्रुपमा जाने हो नि त, त्यही भएर पनि। ल जे होस्, मजा मजा तरिकाले मजा मजा तरिकाले उहाँ जानुपर्ने हुन्छ।
ओइ भैया यो खोल।
अब ल भिडियो चाहिँ उता सुरुदेखि अहिलेसम्म चाहिँ हेरिहाल्नु भयो होइन, के कस्तो लाग्यो होइन।
हुन्छ हुन्छ।
बाटोको त खासै मजाको कुरो पनि मजा हुने कुरो पनि भएन बसमा।
बाटो त काम नलाग्ने।
अब एकैचोटि उही डाँडा अमृतसर घारीतिर गएपछि तपाईँहरूलाई चाहिँ मस्त मस्त पाराले भिडियो बनाएर अझै ल्याउने छु। अब यहाँबाट चल्दिन लाग्यो है अगाडि। घाम पनि यो टोपी र ज्याकेट अब बढी होला जस्तो लागिरहेको आयो। अहिलेसम्म फुप्पै उ भएको थियो, मजा भइरहेको थियो। पछाडिदेखि चाहिँ टोलीहरूले ल हिँड्यो।
आउनुभयो सबै।
अब यहाँबाट चल्दिएको है। ल यो ठाउँमा आएको छौँ हामी, श्री जनता आधारभूत विद्यालय, निस्दी गाउँपालिका वडा नम्बर 5 गेजा पाल्पा। फेरि तिमीहरू पुगेर आयो, हामी यहीँ बसेर खान्छौँ भन्नु होला नि तपाईँहरू टोलीले। त्यो त त्यस्तो पनि हुन्छ नि, फेरि बसेपछि त खाना सबै आएको हो। ल अब मान्छे जम्मा हुँदैछौँ, दुईवटा गाडी गइसक्यो अगाडि, अब हामी पनि निक्लिने हो। ल यहाँ हिलो रहेछ है, अलिअलि नाली बनाउने काम भइरहेको रहेछ, पक्की नाली।
के अरे
अगाडि गाडीले धुलो उडाउँदै गएको है। यता भर्खर भर्खर बाटोहरू स्तरीय बनाउँदै गएको रहेछ है। यहाँ अलिकति गराबेल रहेछ है।
लक्ष्य भन्ज्याङ गरे।
रुक्से भन्ज्याङ आइयो। निस्दी 4 मित्याल पाल्पा। ल है हावाबाट बिजुली निकालेको हेर्न। निस्दी गाउँ। ए भलिबल ग्राउन्ड पनि रहेछ।
क्यामेरा उहाँ पारी डाँडा पतै
उतै जानु त हो, देखेनौ?
डाँडा
अब डाँडा हेर न डाँडा।
हेरेछन् भन्छु यसले।
उहाँ माथि चढ्ने ऊ त्यही डाँडा हेर्न जाँदै हामी। ऊ पारेको हो क्या डाँडा, ऊ त पारेको डाँडा। ओ उल्टा कुखुरा। निस्दी गाउँपालिका वडा नम्बर 3 खादर भन्ने ठाउँमा आइयो है। ए यता त गोलो घर हुँदो रहेछ यार, गोलो घर पनि अझै रहेछ है यता। आमा
ए खुदुडे खान गाडी।
यहाँ बाटो गराउनको लागि बालुवा भुइँमा झार्नु भएको रहेछ। त्यहाँ बस फस्यो है, एउटा चाहिँ स्वाट्टै कटिसक्यो, हामी फसियो। यता छ बाँकी। अब एकछिन यसलाई बसलाई निकालेर निक्लिने हो। अहिले हामी खादर भन्ने गाउँमा छौँ है, निस्दी गाउँपालिका वडा नम्बर 3। देख्न सक्नुहुन्छ।
यहाँबाट कति लाग्छ अझै? ए नजिकै हो।
सब टोलीहरू बाहिर आएर यी टोको किन्ने के के गरेर है। एउटा पास भयो है यो बस। ल जा जा, अझै अरूतिर हुन्छ नि त, त्यहाँ सोर्दै हुनुहुन्छ। ल यो चाहिँ नफसिकन गयो है, फसेन फसेन हो, माथिबाट हाल्ने पनि फस्दैन क्या। डोको पनि किन्नु भएको थियो क्या यहाँ। ओहो तर हेर्नु ल त्यसमा चाहिँ कुचो चाहिँ पुरै त्यही भरि के अरे बुढाहरू छानैभरि। ल हाम्रो गाडी पनि निक्ल्यो।
हाने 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 हाने, ल ल ल, निस्क्यो निस्क्यो।
हाने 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 अगाडि गयो। ल निक्ल्यो निक्ल्यो, अब त निक्लिन्छ, पहिला त तल भएर क्या।
त्यो फर्स्ट लाग्यो।
ल माथिबाट हाल्नु कि माथिबाट। ल अर्को न आयो है। ए ल छिरो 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 छिरो। ल गइदिउँ गइदिउँ गइदिउँ, चढौँ चढौँ। यही होइन? ए लिनुभयो, आउँदा लिए हुन्छ कि डोको त, किन लैजाने हो र, यही बाटो आउने हो त।
ल ल बस्नु।
ल ल ल ल बसौँ बसौँ। बडो मिहिनेत लगाएर गाडीहरू निक्लिसकेको छ है। यहाँ बाटो ढलाइ हुँदैछ नि त, त्यही भएर त्यहाँ बालुवा झार्नु भएको रहेछ, खसेर बालुवा त्यहीँ गाडी फसेर हैरान। अब हामीले कडा मिहिनेतपछि गाडी निकालिसकेको छौँ, अब चल्दिन लाग्यो है त। ल यो डाँडामा खादर भन्ने ठाउँमा आएको छौँ हामी। कतिजनाले त डोको सोको यताउति पनि किन्नुभयो, डोको बुन्नलाई चोया रेडी भएर रेडी पारेर राख्नु भएको। अमृतसर त पुरै छानैभरि रहेछ। ल जता जतै छानैभरि। ल कोही छोडिनु त भएको छैन नि, छोडिदिएको जतिले हात उठाउँ त। कडा यता त खतरा सामान पार्दै हुनुहुन्छ है उहाँ, ऊ देख्नु सामान हो।
सबै सुट जस्तै साली देखिन्न नै।
ओ खोइ देख्दै देखेन त यार। ओ हेर सामान पार्नु हुने रहेछ है यता पनि। मगर बस्ती हो नि त यो सबै, निस्दी गाउँपालिका। ल अब यहाँबाट चल्दिएको हामी। खादरको डाँडामा अलिकति ढलाइ रहेछ है, मस्त मस्त ढलाइवाला बाटो रहेछ यहाँनिर। हामी अगाडि बढ्यो है। ल
यहाँ पनि त्यस्तै छ त्यो।
हो र, के छ यहाँ? बालुवै रहेछ क्या यहाँ पनि रहेछ फेरि बालुवा। ल यहाँ फेरि ए यहाँ त ऊ रहेछ, सोलिङवाला रहेछ,
यहाँ ढुङ्गा हाल्नु पर्छ,
सोलिङ। ओहो डाँडो डाँडा, यही डाँडा हेरेर आएको है हामी। ओ अब अमृतसर सुरु हुन लाग्यो है। ल है बाबा अमृतसर घारी त। ल यहाँ आइयो है। काउले डाँडा सामुदायिक होमस्टे हार्दिक स्वागत गर्दछ। निस्दी 3 धारकेसी पाल्पा। बाटैभरि कुचो देख्न सक्नुहुन्छ है।
यता गाडी
ल यहाँ बल्ल यो डेस्टिनेसनमा आइए जस्तो लाग्यो है मलाई। यता फुलमालाले स्वागत गर्ने कार्यक्रम रहेछ क्या हो। ल है आइयो है हामी यहाँ। काउले डाँडा सामुदायिक होमस्टे निस्दी 3 धारकेसी पाल्पा घर नम्बर 3। ल
फर्काएर राख्छु के।
झरिसक्यो है। ल उताको बसका ओए बाबा ढाडै दुख्यो। ल आउनुभएछ है, ल टोलीहरू सबै आउनुभयो। ल हामी यहाँ आइसक्यो है। ए सागो स्वागत कार्यक्रम पनि रहेछ त, हेर्न सक्नुहुन्छ। टोलीहरू त मस्त मस्त पाराले आउनुभयो। ल यी ल चलो चलो आयो बडो।
ल उता हेर कि कोता हेरेको त्यो
ल आइयो झन्नै झन्नै।
अगाडि हिँड न।
चलो चलो चलो
हिँड न लैजा।
ल लाइनमा बस।